लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीलाई दाङमा स्वागत तथा सम्मान गरिएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङमा कार्यान्वयन गरेको भन्दै केसीलाई जिल्ला समन्वय समिति दाङले स्वागत तथा सम्मान गरेको हो। अस्थायी मुकाम बुटोलबाट राजधानी सारेको भन्दै बुटोलमा आलोचना भइरहँदा मुख्यमन्त्री केसीलाई दाङमा सम्मान गरिएको हो। स्थायी राजधानीमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय राप्ती गाउँपालिका 3 मसुरियामा स्थापना गरिएको छ। बुटोलमा रहेको अस्थायी मुकाम राजधानीमा स्थानान्तरण गरिएको हो। 2 वर्ष अघि प्रदेश सभाको 2/3 बैठकले 2077 असोज 20 मा निर्णय पारित गरेको थियो। राजधानी कार्यान्वयनलाई उत्साहको रूपमा लिन जिल्ला समन्वय समितिले मुख्यमन्त्री केसीको उपस्थितिमा स्थानीय तहका प्रमुख उपप्रमुखको सहभागितामा बैठक बसेको छ। कोहलपुर नगरपालिका वडा नम्बर 11 बस पार्क पछाडि रहेको पूर्व पश्चिम गेस्ट हाउसमा एक युवक मृतक फेला परेका छन्। सोमबार राति बर्थडे मनाउन आएका विशाल सिंह नामका व्यक्ति मृतक अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। होटल पूर्व पश्चिममा कोहलपुर नगरपालिका वडा नम्बर 6 घर भएका विशाल सिंह मृतक अवस्थामा भेटिएका हुन्। भारतको कारगिलबाट घर जाने भनेर विशाल र उनका साथी विजय कुमार सिंह सँगै हिँडेका थिए। मृतकसँगै आएका विजय सिंहका अनुसार कोहलपुर आएपछि आफ्नो जन्मदिन मनाउने भनेर कोहलपुरको पूर्व पश्चिम होटलमा रुम लिएर बसेका थिए। रुममा दारू पार्टी चलेको उनका साथीहरूले बताएका छन्। दारूकै कारण निजको मृत्यु भएको हुन सक्ने प्रहरीले आशंका गरे पनि अनुसन्धान भने जारी रहेको प्रहरीले जनाएको छ। मृतक विशालले आफ्ना अरू दुईजना साथी सुदीप सुनार र सुनिल शाहीलाई बोलाई जन्मदिन मनाएको सिंहको भनाइ छ। जन्मदिन मनाएर राति 1 बजे सुतेका विशाल बिहान उठाउँदा नउठेपछि होटल सञ्चालक जयबहादुर नाथलाई बोलाएको उनको भनाइ छ। होटल सञ्चालक नाथका अनुसार बिहान 3 पटक उठाउन जाँदा नउठेको र पछि उनीहरूसँगै सुतेको एकजनाले डाक्टर बोलाउनु पर्यो भन्दा होटल सञ्चालक झस्किएका थिए। उनलाई मृत भेटेपछि आफूले प्रहरीलाई खबर गरेको नाथले बताए। प्रहरीले मृतकसँगै बसेका अन्य 3 जनामाथि अनुसन्धान अगाडि बढाएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी एन बहादुर मल्लले जानकारी दिएका छन्। सुर्खेतमा श्रीमतीको हत्या गरी टाउको लिएर श्रीमान प्रहरी कार्यालय पुगेका छन्। मंगलबार दिउँसो पञ्चपुरी 3 तोकमाका अमरबहादुर आले मगरले श्रीमती मिना आले मगरको हत्या गरी टाउको लिएर प्रहरी कार्यालय जाँदै गर्दा पक्राउ परेका हुन्। प्लास्टिकमा श्रीमतीको टाउको बोकेर इलाका प्रहरी कार्यालय बाबिया चौर जाँदै गर्दा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। उनलाई प्रहरी कार्यालय जाँदै गर्दा पञ्चपुरी 2 पलैटेबाट पक्राउ गरेको इलाका प्रहरी कार्यालय इन्चार्जका प्रहरी निरीक्षक टेकबहादुर देउवाले जानकारी दिए। अमर बहादुर 1 वर्ष पहिले वैदेशिक रोजगारबाट फर्किएका हुन्। आफूले विदेशमा कमाएको पैसा श्रीमतीले हिनामिना गरेका कारण हत्या गरेको अमर बहादुरले प्रहरीलाई बताएका छन्। उनले घरमै श्रीमतीको घाँटीमा धारिलो हतियार प्रहार गरी छिनाएका थिए। प्रहरीले टाउको बाहेकको शव घरमै फेला पारेको जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको पनि नतिजा आएको छ। लुम्बिनी प्रदेशमा एमाले सबैभन्दा ठूलो पार्टी भएको छ। प्रत्यक्षतर्फ 18 सिट जितहात पारेको एमाले समानुपातिकतर्फ 11 सिट प्राप्त गरेको छ। त्यस्तै प्रत्यक्षतर्फ 17 सिट प्राप्त गरेको कांग्रेसले समानुपातिकमा 10 सिट प्राप्त गरेको छ। दुवै प्रणालीमा गरी एमाले 29 सिट प्राप्त गर्दा कांग्रेसले 27 सिट प्राप्त गरेको छ। त्यस्तै प्रत्यक्षतर्फ 5 सिट प्राप्त गरेको माओवादी केन्द्रले समानुपातिकमा 4 सिट प्राप्त गरेको छ। त्यस्तै प्रत्यक्षतर्फ 2-2 सिट जितेका राप्रपा र नागरिक उन्मुक्ति पार्टीले समानुपातिकतर्फ पनि 2-2 सिट प्राप्त गरेका छन्। त्यस्तै प्रत्यक्षतर्फ 2-2 सिट जित हात पारेका जसपा र लोसपाले भने समानुपातिकतर्फ भने 1-1 सिट प्राप्त पाएका छन्। त्यस्तै प्रत्यक्षतर्फ 1 सिट जितेको जनमत पार्टीले समानुपातिकतर्फ 2 सिट प्राप्त गरेको छ। प्रत्यक्षतर्फ नतिजाविहीन रहेका नेकपा एस र राष्ट्रिय जनमोर्चाले पनि समानुपातिकतर्फ 1-1 सिट प्राप्त गरेका छन्। लुम्बिनी प्रदेशमा प्रत्यक्षतर्फ 52 र समानुपातिकतर्फ 35 गरी 87 सांसद निर्वाचन हुन्छन्। लुम्बिनीमा सरकार बनाउन 44 सिट आवश्यक पर्छ। यदि अहिलेकै सत्तारूढ गठबन्धन कायम हुने हो भने लुम्बिनीमा कांग्रेसको 27, माओवादीको 9, नेकपा एस र जनमोर्चाको 1-1 गरी 37 हुन्छ। सरकार बनाउन सत्तारूढ गठबन्धनलाई 6 सिट अपुग हुन्छ। समानुपातिक प्रणालीमा थ्रेसहोल्ड काउन्टरका लागि प्रतिनिधि सभामा कुल सदर मतको 3% र प्रदेश सभामा 2.5% प्राप्त गर्नुपर्नेछ। दाङको टडीगाउँ स्थित विमानस्थलमा इन्धन डिपो सञ्चालनमा आए पनि जहाज नआउँदा इन्धन खपत नभएपछि नेपाल आयल निगमलाई समस्या भएको छ। इन्धन डिपोको संरचना निर्माण सम्पन्न भएर हस्तान्तरण भई सञ्चालनमा समेत आइसकेको छ। निकै चर्चा र चौतर्फी दबावपछि टडीगाउँ विमानस्थलमा इन्धन डिपो निर्माण भएको हो। इन्धन डिपो नहुँदा हवाई सेवा नियमित नभएको र हवाई भाडा समेत महँगो भएको गुनासोपछि इन्धन डिपो निर्माणको कामले गति लिएको थियो। इन्धन डिपो सञ्चालनमा आएपछि निजी कम्पनीका जहाजले समेत उडान भर्ने अपेक्षा गरिएको थियो, तर अहिले निजी कम्पनीका जहाजले टडीगाउँमा उडान नै गरेका छैनन्। अनियमित रूपमा उडान भर्दै आएको नेपाल वायु सेवा निगमले समेत इन्धन डिपोबाट इन्धन नहाल्दा समस्या भएको निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङमा सारिएपछि सत्तारूढ चार दलले स्वागत गरेका छन्। नेकपा कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले स्वागत गरेका छन्। यी चार दलले बुधबार एक विज्ञप्ति निकालेर उनीहरूले स्वागत गरेका हुन्। 2077 असोज 20 गते प्रदेशको राजधानी दाङमा सार्ने निर्णय गरेको मंसिर 19 गते मात्रै सारिएको हो। ढिलै भए पनि स्थायी राजधानी सार्ने काम कार्यान्वयन भएको भन्दै सत्तारूढ दलका नेताहरूले स्वागत सहित धन्यवाद ज्ञापन गरेका हुन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 स्थित मावि कालाखोलामा सुनाखरी सिकाई मेला सञ्चालन हुने भएको छ। तुलसीपुर उपमहानगरभित्रका 8 विद्यालय र तुलसीपुर उपमहानगरपालिका लगायत 9वटा संस्थाको संयुक्त आयोजनामा आउँदो पुस 14 गते एक दिने सुनाखरी सिकाई मेला सञ्चालन हुन लागेको हो। जस अन्तर्गत तुलसीपुर उपमहानगरपालिका मावि कालाखोला, सरस्वती मावि दमारगाउँ, अम्बेश्वरी मावि अम्बापुर, मावि प्रतापकोट, मावि भित्री सक्राम, नवजागरण मावि कुटेचौर, मावि बालपुर र जनज्योति मावि तुहिर नियापुर रहेको मावि कालाखोलाका व्यवस्थापन मित्र खनालले जानकारी दिनुभयो। मेलामा सहभागी हुने विद्यालयका विद्यार्थीहरूले आफूले गरेका परियोजना कार्य समेट्नुका साथै विद्यार्थीहरूलाई व्यवहारिक सिकाइ सिकाउने उद्देश्यका साथ मेला सञ्चालन गरेको संचार उपसमिति संयोजक लक्ष्मी न्युपानेले बताइन्। 8वटा विद्यालयका विद्यार्थीहरूले समेट्ने परियोजना कार्य प्रदर्शनीका लागि स्टलमा राख्ने भएको छ। मेलामा सहभागी विद्यालयका 20वटा र अतिथि विद्यालय गरेर 40वटा शैक्षिक स्टल रहनेछन्। सिकाई मेलाको करिब 7000 जनाले अवलोकन गर्ने लक्ष्य राखिएको छ। तुलसीपुर उपमहानगरपालिकाले अतिक्रमित जग्गाको लगत लिन सुरु गरेको छ। जग्गा अतिक्रमण गरेर बनाइएका घर टहरा हटाउन जारी गरेको 35 दिने सूचनाको म्याद गुज्रिएपछि उपमहानगरले दोस्रो चरणमा लगत लिन सुरु गरेको हो। लगत संकलन टोलीले नम्बरिङ र जग्गा छुट्याउने काम गरेको प्रमुख प्रशासकीय अधिकृत मोहन पौडेलले जानकारी दिनुभयो। लगत संकलनको कार्य करिब 15 दिन लाग्ने र त्यस लगत्तै अतिक्रमित संरचना हटाउने उपमहानगरले जनाएको छ। तुलसीपुर उपमहानगरको कार्यालय रहेको किता नम्बर 812 को जग्गा अतिक्रमण गरेर 3वटा व्यवसायी भवन निर्माण गरिएको छ। त्यस्तै किता नम्बर 545 को 3 कट्टा जग्गामा पनि आरसीसी भवनहरू बनेका छन्। किता नम्बर 544 मा पर्ने 1 बिघा 10 कट्टा 14 धुर जग्गा मध्ये उपमहानगरले 10 कट्टा मात्रै भोगचलन गर्दै आएको छ। बाँकी 1 बिघा 14 धुर जग्गा व्यक्तिले कब्जा गरेर भवन हालेर बसेका छन्। त्यसैगरी किता नम्बर 546 को 11 कट्टा कित्ता नम्बर 812 को 10 कट्टा समेत अतिक्रमणमा परेको छ। उपमहानगरले लगत लिए लगत्तै उपमहानगरको आसपास क्षेत्र र बसपार्क क्षेत्रमा अतिक्रमण गरेर बनाइएका भवनहरू हटाउन सुरु गर्ने मेयर टीकाराम खड्काले जानकारी दिनुभयो।
कैलालीमा बालिकामाथि सामूहिक बलात्कार गरेको आरोपमा दुई युवक पक्राउ परेका छन्। कैलालीको गोदावरी नगरपालिकाकी 13 वर्षीय बालिकामाथि सामूहिक बलात्कार गरेको आरोपमा स्थानीय दुईजना युवक पक्राउ परेका हुन्। केही दिनअघि स्थानीय सेहरी जंगलमा बालिकामाथि सामूहिक बलात्कार गरेको आरोपमा स्थानीय 19 वर्षीय विनोद खत्री र 24 वर्षीय नवीन चौधरीलाई प्रहरीले मंगलबार पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीका अनुसार बलात्कृत बालिकाको स्वास्थ्य परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा पठाइएको र आरोपितको जिल्ला अदालतबाट म्याद थप भएर प्रक्रिया अघि बढेको छ। एनप्याप्सन दाङले वृहत खेलकुद प्रतियोगिता 2079 आयोजना गर्ने भएको छ। एनप्याप्सन दाङको वार्षिक कार्यक्रम अन्तर्गत यही मंसिर 29 गतेदेखि पुस 2 गतेसम्म प्रतियोगिता आयोजना गर्ने भएको हो। 2076 सालबाट सुरु भएको वृहत खेलकुद प्रतियोगिता कोभिडका कारण लगातार 2 वर्ष स्थगित भएको थियो। प्रतियोगितामा छात्र र छात्रा भलिबल, त्यसैगरी दौडतर्फ छात्र र छात्रा 100, 200, 400, 800, 1500 र 3000 मिटर सञ्चालन हुनेछन्। त्यसैगरी high jump, long jump, triple jump, javelin throw र सर्टपुट छात्र र छात्राका लागि हुने आयोजक एन प्याप्सन दाङका अध्यक्ष विमल गौतमले जानकारी दिनुभयो। प्रतियोगितामा एन प्याप्सन दाङमा आबद्ध मावि तहका 30 बढी विद्यालयहरूको सहभागिता हुने गौतमले जानकारी दिनुभएको छ। त्यसै प्रतियोगितामा सहभागी हुने विद्यालयहरूलाई यही मंसिर 25 गते भित्रमा सहभागी खेलाडीको नामसहित दर्ता गर्न आह्वान गरिएको छ। प्रतियोगिताका सबै खेलहरू बेलझुन्डी स्थित रंगशालामा हुने सचिव ठाकुर प्रसाद डाँगीले जानकारी दिनुभएको छ। अवैध लागू औषध ब्राउन सुगर सहित बर्दियाबाट दुईजना पक्राउ परेका छन्। मंगलबार बडैया ताल गाउँपालिका 2 फुटहाबाट 14 ग्राम 630 मिलिग्राम ब्राउन सुगर सहित उनीहरूलाई पक्राउ गरेको प्रहरी चौकी जमुनीले जनाएको छ। पक्राउ पर्नेहरूमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 2 का 24 वर्षीय दिपेन्द्र बुढा र सोही नगरपालिका 9 लाटी कोइलीका 22 वर्षीय कृपा बोहरा रहेका छन्। भारतबाट नेपालतर्फ आउँदै गरेको भे 5 प 6202 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई अवैध लागू औषध सहित पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाअभियोग निलम्बन फुकुवा गर्ने संसद सचिवालयको पत्र विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यले गैरकानूनी ढंगले क्षेत्राधिकार बाहिर गएर संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले पठाएको पत्र बदर गर्न माग गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट दायर गर्नुभएको हो। रिटमा त्यो पत्र बदर नहुन्जेलसम्म कार्यान्वयन नगर्न नगराउन पनि अन्तरिम आदेश माग गरिएको अधिवक्ता टीकाराम भट्टराईले जानकारी दिनुभयो। उहाँले संसदको फुल हाउसमा महाअभियोग प्रस्तावको प्रतिवेदन विचाराधीन रहेको अवस्थामा निलम्बित प्रधान न्यायाधीश जबरालाई उन्मुक्ति दिने काम संसद सचिवालयका महासचिव गौतमले गर्न नसक्ने प्रतिक्रिया दिनुभएको छ। संसद सचिवालयका महासचिव गौतमले निलम्बित प्रधान न्यायाधीश जबराको निलम्बन फुकुवाको पत्र पठाए लगत्तै कानून व्यवसायीले त्यसको विरोधमा सर्वोच्च अदालतको मूल गेटमा धरना दिने कार्य सुरु गरेका छन्। दाङको राप्ती गाउँपालिकाले भाडामा दिने कोठाको मूल्य तोकेको छ। कार्यपालिका बैठक मार्फत कोठा भाडा निर्धारण गरिएको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले जानकारी दिनुभयो। राजधानी क्षेत्रमा आउने प्रदेशसभा सदस्य तथा कर्मचारीहरूले कोठा भाडामा लिनु परेमा सहुलियत मूल्यमा कोठा भाडामा दिने निर्णय भएको छ। अटेज सहितको राम्रो कोठा भाडामा कर बाहेक मासिक 3000, मध्यमलाई 2800 र सामान्य कोठालाई 2200 मूल्य तोकिएको हो। यो भन्दा बढी मूल्यमा कोठा भाडामा नलगाउन अनुरोध गरिएको छ। राजधानी कार्यान्वयनसँगै राजधानी क्षेत्रको सडक सौन्दर्यता बढाउन पनि गाउँपालिकाले अपील गरेको छ। सरसफाई तथा सौन्दर्यकरण अभियान समेत चलाइएको छ। प्रमुख राजमार्ग, सहायक राजमार्गहरूको दायाँ बायाँ दुवैतर्फ सरसफाई तथा सौन्दर्यकरण गर्न सबै राजनैतिक दल, भातृ संगठन, सामाजिक संघ संस्था तथा आम राजधानीवासीलाई अपील गरिएको छ। राजधानी क्षेत्र परिसरभित्र मुख्यमन्त्री कुलप्रसाद केसीले व्यवस्थापनको नेतृत्व सम्हाल्नु भएको छ। मंगलबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय परिसरमा केसीले घाँस काटेर सरसफाई अभियानको सुरुवात गर्नुभएको हो।